नमस्कार, म राजु प्रसाद। मेरो घर चाहिँ धादिङ हो। अहिले किर्तिपुर बस्छु म। बिएससी थर्ड इयर गर्दैछु तेजचन्द्र कलेजमा र एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ चिनारी पत्र। चिनारी पत्र कविता यसरी सुरु हुन्छ। विद्यालयको झ्याल बाहिर एउटा भोको बालक अङ्गारले भित्तामा भ माने भात लेखिरहेछ। क्याफेटेरियामा अर्को बालक बर्गर लुच्दै बी फर बम पढिरहेछ। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी शिक्षालयको गर्भबाटै दुई फरक विचार जन्मिरहेछ यहाँ। एउटा बालकको जिब्रो नेपाली बोलेकै कारण अपाङ्ग ठहरिन्छ र जब उसलाई सुनेर खित्का छाड्छन् अङ्ग्रेजी कानहरू, तब मातृभाषाका कारण शौचालयको सिलिङमा मृत भेटिन्छ देशको भविष्य मानिएको ऊ। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी मौलिकता मेटेर कुरूप इन्टेलिजेन्सी मौलाइरहेको छ यहाँ। सर, मलाई देश पढ्न पठाएका हुन् बाले, सभ्यता पढ्न पठाएकी हुन् आमाले। युग पढ्नुपर्छ बाबु भन्थे बाजे र बजै भन्थिन् संस्कार सिकेस् नानी। तर सर, जब हजुर आफ्नो खल्तीमा पिआर राखेर भानुभक्त पढाउन थाल्नुहुन्छ, बुद्ध पढाउन थाल्नुहुन्छ, सगरमाथा पढाउन थाल्नुहुन्छ, देश पढाउन थाल्नुहुन्छ, विद्या अनाज मलाई विद्यालय फिटिक्कै मन पर्दैन। दोबाटोमा पुगेर पनि बाटो टुङ्गिन सक्छ है भनेर किन पढाउनुहुन्न हजुर? गन्तव्यमै पुगेर पनि गन्तव्य नभेटिन सक्छ है भनेर किन भन्नुहुन्न हजुर? किन मेरा बा देश छोडेर परदेशिए? किन मेरा काकाले कलम भाँचेर बन्दुक समाए? किन मेरो दाजु देशको लागि 2 मिटर कात्रो जगाउन लापता भयो? किन मेरी बहिनी कुनै अपरिचित लोग्ने मान्छेको साथ तर्सिन्छे? यस्ता प्रश्नका जवाफ किन लेखाउनुहुन्न हजुर? सपना जिउन सहर छिरेकी फुलमाया दिदीको, सपना जिउन सहर छिरेकी फुलमाया दिदीको चुँडिएको चप्पल मात्रै किन फर्कियो गाउँ? कसले जफत गर्यो? कसले जफत गर्यो? बिरामी आमा बोकेर कुदिरहेको छोराको थाप्लोबाट नाम्लो। कसरी लाटोकोसेराहरूको रातमा परेवाहरू बाजमा रूपान्तरण भए? कसरी देश लेखिरहेका कविहरू एकाएक देशविहीन भए? किन आफ्नै माटोको गर्भाशय भोक रोग र अनिकालको घर बनेको छ? किन जागिरको खोजी गर्नु नै जागिर बनेको छ हामी युवाहरूको? किन फोहोरो कन्टेनरमा भेटिन्छन् प्रेमका निशानीहरू? किन फुल्न सुरक्षित महसुस गर्दैनन् कोपिलाहरू? धेरै समयदेखि धेरै यस्ता प्रश्नहरू अनुत्तरित छन् मेरो मस्तिष्कमा। धेरै समयदेखि धेरै यस्ता प्रश्नहरू अनुत्तरित छन् मेरो मस्तिष्कमा। आदरणीय सर भन्छन् हजुर हामी युवाहरूको भविष्य बताउन सक्नुहुन्छ रे। आदरणीय सर भन्छन् हजुर हामी युवाहरूको भविष्य बताउन सक्नुहुन्छ रे। मेरो पनि एउटा बिन्ती छ सर, कृपया सुनिदिनु होला। हाम्रो भाग्य लेखिएको शैक्षिक प्रमाणपत्रमा सुरक्षित भोलि र भात लेखिएको छ कि छैन बताइदिनुहोस् न। धन्यवाद।